तपाईँ
जल जमिन जडीबुटी हैन, भित्र यो जमिन हो, हेर हेर,
के के अरे, के के अरे?
जल जमिन जडीबुटी हैन, जङ्गल, त्यो हेर त खाली भएको जमिन हो त्यो हैन।
हजुर। नेपालमा जमिनहरू कति खाली छ त हैन? बाँझो जमिन नै नेपालको देशको लागि चाहिँ।
अनि जनावर पनि हो, कुनै देशमा नपाउने अद्भुत खालको जनावर चराचुरुङ्गी हाम्रो देशमा छ क्या। ती कुरालाई हामीले प्रवर्धन गर्नै सकेको छैन।
यहाँनिर त कस्तो राम्रो छ। यहाँनिर एउटा घर बनाउने, रिसोर्ट बनाउने, बस्ने, वरिपरि फलफुल लगाउने, साह्रो दामी हुन्थ्यो होला नि।
धनकुटाको डाँडा जस्तो कहाँ हिँडेको?
हेलो, हामी चाहिँ गाउँमा काम गर्नको लागि खासमै बिहानभरि पनि काम गरेको, धेरैमा गाउँमा आएको, त्यही भएर चाहिँ बिहानभरि घाँस काटेँ। अहिले चाहिँ बारीमा यसो हेरौँ भनेर, यो चाहिँ हाम्रो बारी हो। यहाँ हामीले धेरै दुःख गरेको छौँ। यहाँनिर चाहिँ यो बारी बनाउँदाखेरि, यो गरा बसाल्दाखेरि हाम्रो बुवाले धेरै दुःख गर्नुभएको थियो। यो जमिनले गर्दाखेरि हामीलाई धेरै सहयोग भएको थियो। तर अहिले चाहिँ बाँदरको कारणले गर्दा, जङ्गली जनावर बाँदरको कारणले गर्दा कतिपय फलफुल, मकै, कोदो, अन्नबाली पनि उत्पादन गर्नलाई एकदमै गाह्रो छ। अनि यहाँ कोदो रोप्नुहुन्थ्यो, त्यस पछाडि मकै हुन्थ्यो। यति बेला मकै सुक्ने बेला भएको हुन्थ्यो, मकै भाँच्ने बेला भएको हुन्थ्यो यति बेला। तर यहाँ चाहिँ अहिले केही पनि लाउनु भएको छैन। खोर्सानी रोप्नु भएको छ, कोदो पनि रोप्नु भएको छैन मम्मी बाबाले, अनि खोर्सानी रोप्नु भएको छ, अनि अरू यहाँ घाँसहरू लाउनु भएको छ। अब चाहिँ हामी यहाँनिर फलफुलजन्य वस्तुहरू, एभोकाडोको बिरुवा रोप्दैछौँ, अनि अरू अरू टिमुर रोप्दैछौँ, एभोकाडो रोप्दैछौँ, अनि अरू पनि त्यस्तो लाउन सक्ने चिजहरू फल्ने, जबकि हामीले रोपिदियो भने, हामीले गरिदियो भने मात्रै बाँदरले खाएर उब्रेको परनिर्भर वस्तुलाई मानव जातिले संरक्षण, मानव जातिले सहयोग गर्न सकेन भने अझ बढी चाहिँ फैलिन्छ जस्तो पनि लाग्छ मेरो विचारमा। त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ एभोकाडोको बिरुवा रोप्न खोजिरहेका छौँ। यो चाहिँ हाम्रो बारीमा यहाँबाट यति राम्रो भ्यू देखिन्छ होइन, भोजपुरको ट्याम्के मयु देखिन्छ भने यता चाहिँ भोजपुरको माथि माथि देखिन्छ, भोजपुरको ट्याम्के मयु यतापट्टि पर्छ, भोजपुर देखिन्छ भने यतापट्टि चाहिँ उदयपुरदेखिको लिएर उदयपुरको मैना मैनी देखिन्छ। त्यस्तै गरेर छिन्ताङ, यतापट्टि छिन्ताङ देवी मन्दिर देखिन्छ भने यतापट्टि चाहिँ पाखरीबास नगरपालिकाकै एकदमै राम्रो भ्यू, जो कि इलामलाई बिर्सन सक्ने, इलामलाई चाहिँ बिर्साउने ठाउँहरू, जो चाहिँ चियाको बगानहरू, चिया उत्पादन क्षेत्र भएको छ अहिले। विशेष गरी यहाँ चियाका उद्योगहरू पनि छन्। अहिले बोटबिरुवाको हिसाबले यहाँनिर चिया अनि अर्को उत्तिस, अम्लिसो, अलैँची जस्तो चिजहरू चाहिँ यो भेगमा हुन्छ। अनि धान खेती पनि हुन्छ तल तल, त्यस्तो छ। ल हेरौँ अझै यता सामुदायिक वन देखाउँ न। हेलो गाइज,
वन देखाउनलाई त त्यो डाँडामै जानुपर्छ क्या।
सामुदायिक वन छ यहाँ चाहिँ हाम्रो राजदेवी होइन, के हो वनको नाम होइन,
धाप धाप जङ्गल।
के धाप छ राजदेवीको तलको है हाम्रो घरदेखि मुनिको। यसलाई चाहिँ के पो भन्थ्यौँ हामी चाहिँ, एकदमै धेरै दाउरा काट्ने ठाउँ अनि काठपातहरू निकाल्ने ठाउँ बढी चाहिँ मात्रामा यहाँ धेरै ठुलो क्षेत्रफलमा, अनुमान ठ्याक्कै मैले गर्न सकिनँ, यसको चाहिँ निकै धेरै क्षेत्रफलमा चाहिँ वन छ, सामुदायिक वन। यहाँ चाहिँ दाउरा, घाँस, स्याउला, सोत्तरहरू अनि सानो सानो चिजहरू घर बनाउनको लागि चाहिँ बोट के अरे भनौँ काठपातहरू चाहिँ निकाल्न सकिन्छ, जो चाहिँ सामुदायिक वनको भनौँ स्वीकृतिमा मात्रै पाइन्छ। तर अन्य चिजहरू लिनको लागि चाहिँ त्यस्तो समस्या छैन। घाँस निकाल्नु पर्यो, बाख्रालाई खाने डाले घाँस, अनि गाईबस्तुलाई ओछ्याउने सोत्तरहरू, स्याउलाहरू निकाल्नु पर्यो भने त्यस्तो धेरै दुःख छैन। हामीले धेरै यो जङ्गलमा, यो सामुदायिक वनमा बाट धेरै दाउराहरू कलेक्सन गर्थ्यौँ जो चाहिँ हिउँदको बेलामा। अहिले चाहिँ धेरै ठुलो क्षेत्रफलमा छ यो चाहिँ, चारैतिरबाट घेरिएको छ। सानो भागमा देखिन्छ, यतापट्टि पर्छ यो चाहिँ। यो एउटा भनौँ एउटा कुनाबाट गएर एउटा कुनाबाट यतातिर जोडिएको छ, यस्तो अवस्थामा छ। तर ठ्याक्कै क्षेत्रफल चाहिँ मलाई एक पनि थाहा भएन, किनभने हामी सानो सानो हुँदाखेरि नै यो ठाउँ हामीले छोड्यौँ। बसाइ भनौँ लामो समय सानो उमेरमा गाउँ छोडेर हिँडेको भएको भएर त्यति धेरै। अमला, यो चाहिँ अमलाको बोट हो। यो चाहिँ हामीले सानोमा रोपेको हो, उम्रिन पनि उम्रिन्छ, तर पनि हामीले रहरले अमला फल्छ भनेर मैले 3-4वटा लगाएको थिएँ। यो एउटा छ नि, त्यो पर एउटा छ। अम्बकको बोटहरू पनि छ। हामीले केटाकेटीमा धेरै बोट बिरुवाहरू रोपेको थियौँ कि यहाँनिर स्याउलाको रूपमा के अरे भन्छ त्यो चिलाउने भन्छौँ हामी चाहिँ। चिलाउने त एकदम राम्रो काठ हो। चिलाउने रोपेको छौँ यतातिर। हामी आफैले केटाकेटीमा यसो खेल्दा रोप्थ्यौँ, तर म 14 वर्षको हुँदाखेरि यो गाउँ छोडेँ। यो गाउँ छोडिसकेपछि आफ्नो भनौँ जन्मभूमि त्यसै पनि रमाइलो हुन्छ। तर पनि हामीले यो माटोसँग जोडिएको सम्बन्ध, यो ठाउँसँग जोडिएको सम्बन्ध हाम्रो लागि अपरम्पार छ। हामी कहिले पनि बिर्सिन सक्दैनौँ यो क्षेत्रलाई। हामी सुतेको ठाउँ, हामी उठेको ठाउँ, खास भन्नुपर्दाखेरि हामी यो आकाशलाई घरको छानो जस्तो बनाएर यो धरतीमा सुतेको ठाउँ हो। त्यसैले यति धेरै प्यार, यति धेरै माया लाग्छ है। यो ठाउँमा गोठाला आउँथ्यौँ अनि यसरी नै स्याउला काट्थ्यौँ। मैले तपाईँहरूलाई मेरो बाल्यकालको पनि सुनाइरहेको छु। अनि मकै ल्याएर यहाँ मकै हुन्थ्यो, हाम्रो धेरै मकै हुन्थ्यो, यत्तिकै धेरै। अहिले त यता घाँस रोपेको छ, अहिले बारी जस्तो पनि छैन। अनि मकै रोप्थ्यौँ, मकै चाहिँ पोलेर खान्थ्यौँ, यस्तो मजा हुन्थ्यो पोलेर खानको लागि। यो चाहिँ घाँस रोपेको छौँ हामीले यता चाहिँ, अहिले चाहिँ त्यस्तो अवस्थामा छ होइन। अनि त्यहाँबाट चाहिँ यहाँ कोदो रोपिन्थ्यो बेला बेला। अनि यहाँ खेतालाहरू एक खालको आउँदाखेरि एकदम रमाइलो हुन्थ्यो। यो चाहिँ हाम्रो दार्कुने डाँडा भन्छ। मैले तपाईँहरूलाई ठ्याक्कै यो उसको चाहिँ भनेको थिइनँ। यो चाहिँ दार्कुने डाँडा हो। यो चाहिँ एकदमै रमाइलो, हामीले एकदमै धेरै इन्जोय गरेको ठाउँ हो। स्पेसली यो माटोलाई एकदमै म नमन पनि गर्न चाहन्छु, किनभने यो डाँडासँग हाम्रो यति धेरै माया प्रेम छ। घाँस काट्दा, दाउरा काट्दा, गोठालो गर्दा होइन, पढेर आएपछि एकछिन रमाइलो गरेर निस्किने डाँडा। हामी त्यति बेलाको एउटा ठुलो केटाकेटीको ग्रुप थियो। त्यो ग्रुपले जस्तो रमाइलो यो धरतीसँग खेल्ने, यो माटोसँग खेलेको चाहिँ सायदै अहिलेको बच्चाहरूले छैन। किनभने अहिलेको बच्चाहरू चाहिँ इलेक्ट्रिक सामानहरूसँग जुझ्ने, प्राविधिक सामानहरूसँग जुझ्ने, अहिलेको प्रविधिले बच्चाहरूलाई त्यता प्रविधिसँग जोडिएको छ, तर माटोसँग सम्बन्ध जोडिएको छैन। यसमा चाहिँ हामी एकदमै दुःखी जस्तो लाग्छ मलाई, आफूलाई दुःखी छु, किनभने यो माटोसँग हामीले जति प्रेम गाँस्यौँ त्यति प्रेम चाहिँ यो माटोसँग अहिलेको बच्चासँग छैन। मेरो बच्चासँग भनौँ, अरू भाइ बहिनीहरू पनि अबको सन्तति, हामीदेखिको पछाडिको सन्ततिहरू आउँदैछ, उनीहरूलाई पनि थाहा छैन यति धेरै यो माटोको विषयमा। तर यो माटोको विषयमा यति धेरै हामीलाई माया प्रेम किन भयो होला भने अहिलेको बच्चाहरूले मोबाइललाई यति धेरै प्रेम गर्छ, यति धेरै प्रेम गर्छ, त्यो मोबाइल खस्यो भने आफ्नो शरीर बरु खस्दा केही पनि हुँदैन, तर मोबाइल खस्यो भने सबभन्दा बढी त्यो मोबाइलकै धेरै माया गर्छ है। तर हामी चाहिँ यो माटोलाई के गर्थ्यौँ भने यो माटोमा चिजहरू फलेको, यो माटोमा केही भयो अथवा चाहिँ यहाँ छिर्न दिनु भएन, त्यता नजाऊ है भन्नु भने जसरी पनि हामी एक दिन जसरी पनि मिलाएर यो डाँडामा आउने गर्थ्यौँ क्या। त्यसैले एकदमै धेरै माया छ। यो डाँडामा खेल्ने साथीहरू सबैजनालाई सम्झिन्छु। अनि यो चाहिँ यतापट्टि चाहिँ धान खेतीहरू धेरै हुन्छ होइन, अनि तल तल धान उत्पादन क्षेत्र हो। अहिले अब धेरै जमिनहरू खास गरी त्यो हाम्रो धान पाखा पनि कति चाहिँ खाली नै छ। हामीले पनि एउटा खेत त्यताको खेत रोप्नै छोडेका छौँ। जनशक्ति अभावको कारण हामी बाहिर भयौँ होइन। हरेक हिसाबले मम्मी बाबाले चाहिँ गर्न सक्नु भएन।
खास गरी मानिसहरू काम गर्ने मान्छेको जनशक्ति कम भयो, सबैजना सहरीकरण हुने अवस्था भयो, बाहिर बाहिर काम गर्ने, पढ्ने लेख्ने अनि बाहिर गएर काम गर्ने स्थिति पैदा भयो। मैले नै खास गरी भन्नुपर्छ भने 14 वर्षदेखि घर छोडेर हिँडेँ। अहिले यसो गाउँतिर कहिलेकाहीँ फर्किने मात्रै चलन छ। तर मलाई के लाग्छ भने हामी जस्तो युवाहरूले, हामी जस्तो एउटा चाहिँ भोलिको चाहिँ देशकै विषयमा केही सोच्ने भने हामी जस्तो युवाहरूले गाउँ फर्किएर यो चाहिँ बाँझो यो खेतीहरूलाई चाहिँ बाँझो जमिनहरूलाई चाहिँ खेतीयोग्य रूपमा चाहिँ परिणत गरेर खाद्यान्नलाई चाहिँ कसरी हुन्छ, खाद्य उत्पादन गर्ने उत्पादकमूलक क्षेत्रमा चाहिँ यो जमिनहरूलाई गर्नु पर्यो। त्यसमा पनि हाम्रो मात्रै एक्लो प्रयासले मात्रै हुँदैन। यहाँ चाहिँ राज्यले के गर्नु पर्यो भने खेतीयोग्य जमिनहरूलाई चाहिँ प्रशस्तै रूपमा खेती गर्नेमा युवाहरूलाई प्रोत्साहन गर्नु पर्यो, अनुदान दिनु पर्यो। अनि आधुनिकीकरण, कृषिमा आधुनिकीकरण भयो भने चाहिँ वास्तवमै यी चिजहरूलाई चाहिँ मान्छे यति खन्नको लागि, यति जोत्नको लागि गोरु नै लाउनु पर्ने, हिजोको जस्तो चाहिँ कुटो कोदालो नै गर्नुपर्ने त्यो स्थितिभन्दा पनि अलिकति आधुनिकीकरण गरेर चाहिँ खेतीयोग्य जमिनहरूलाई प्रोत्साहन गर्ने हो भने पक्कै पनि हाम्रो देशमा सुन फल्छ। यति धेरै कृषियोग्य जमिन, यति धेरै वन जङ्गल, जल जमिन जस्ता चिजहरू, जडीबुटी भएको देश, जल जमिन जडीबुटी यस्ता चिजहरू भएको देशमा यहीँभित्र भन्ने हो भने कति धेरै जडीबुटीहरू होलान्, यहीँनिर कति धेरै जडीबुटी छन्। यी चिजहरूलाई हामीले चिन्न नसक्दाखेरि हामी गरिब भइरहेका छौँ, दिनदिनै गरिब भइरहेका छौँ। त्यसकारण हाम्रो सरकारले, राज्यले पनि के कुरामा ध्यान दिनुपर्छ भने यस्ता जमिनहरूलाई, जस्तै यहाँनिर मकै हुन्थ्यो, हाम्रो मकै यति धेरै मकै हुन्थ्यो, मकै प्रशस्त मकै निकालेर चाहिँ हामी भैँसीलाई गाईलाई खुवाउन सक्थ्यौँ, हामी खान सक्थ्यौँ, हामीलाई छाक टर्थ्यो मकैले। तर अहिले चाहिँ यहाँनिर बाँदरले, खास गरी बाँदरले मकै खान नदिएको कारणले चाहिँ मकै लाउन सकेको छैन। भनेपछि बाँदरलाई पनि त निराकरण गर्ने खालको एउटा त्यस्तो पोलिसी होला नि त राज्यको। त्यस कारणले गर्दाखेरि यस्तो पोलिसीलाई अगाडि बढाएर यो खेतीयोग्य गाउँका जमिनहरू अहिले खास एउटा दुःखको कुरा फेरि मलाई सुनाउन मन लाग्यो। अहिले हामी भदौको 15 गते आइपुगेका छौँ, 15सम्म आइपुगेका छौँ। यति बेरसम्म खेत रोपिसकेर त्यस पछाडि बारीमा आइसकेपछि कोदो रोप्ने बेला हुन्थ्यो। कोदो रोप्ने बारीभरि मानिसहरू भेट्ने हुन्थ्यो, खेतालाहरू भेटिने हुन्थ्यो यति बेलासम्म। तर अहिले चाहिँ धेरैजनाले हामीले त कोदो रोपेनौँ, हामीले त यसो गरेनौँ भनेर मलाई सुनाउनु हुँदैछ क्या। मलाई यो विषयमा यति धेरै दुःख लाग्छ। अब हामी आफै आएर गर्न सक्ने स्थिति पनि छैन, हाम्रो आफ्नो कमजोरी पनि होला, हामी आफूले आफ्नो कमजोरी पनि स्वीकार्नुपर्छ। तर चाहिँ यस्तो धेरै कोदो फल्ने ठाउँमा, यति धेरै माटो के अरे चाहिँ उब्जाउ हुने ठाउँमा कोदो रोपेको छैन भन्दाखेरि एकदमै दुःख लागेको छ। त्यस कारणले यस्तो खेतीयोग्य जमिनहरूमा हामीले के गरी हुन्छ, कोदो रोप्ने, कोदोलाई पनि त बेचबिखन गरेर आफ्नो परिवार चलाउन सकिन्छ होइन, मकै बेचेर आफ्नो परिवार चलाउन सकिन्छ, सानो सानो परिवार त धान्न सकिन्छ। त्यसैले खाद्य वस्तु, खाद्य उत्पादनको क्षेत्रमा आत्मनिर्भर मुलुक बनाउनका लागि चाहिँ राज्यले एक खालको पोलिसी ल्याएर यी खेतीयोग्य जमिनहरूलाई जस्तै धेरै यहाँ गाई चरनी रूपमा चाहिँ धेरै पहिलादेखि नै, अहिले मात्रै होइन, पहिलादेखि नै हामीले जन्मेदेखिको देखेको त्यत्तिकै बाँझो जमिनहरू छ। अझ अहिले धेरै बढ्ने क्रममा छ। यसलाई रोक्नको लागि, यो बसाइसराईलाई रोक्नको लागि यहीँनिर सबै सेवा सुविधालाई अलिकति केन्द्रित गर्ने, एकै ठाउँमा केन्द्रित भएको ठाउँलाई विकेन्द्रित गर्ने। अहिले त हामीले साँच्चै भन्यो भने स्थानीय तहको सरकार निर्माण भएको छ। गत हामीले एक कार्यकाल चाहिँ स्थानीय सरकार बिताइसक्यौँ भने अर्को चाहिँ नेतृत्व हस्तान्तरण भएको छ, नेतृत्व आएको छ। स्थानीय सरकारले पनि यस्ता धेरै कुराहरू पहल गर्न सकोस्, जबकि यहीँनिर भएका उत्पादन क्षेत्रलाई बजारीकरण गर्न सजिलो होस्। यस्ता चिजहरूलाई चाहिँ बजारीकरण गरेर यहाँ फलेको चिजलाई यहीँ बेच्न सकियोस् अथवा निर्यात गर्न सकियोस्। कति आयात मात्रै गर्ने, कति बाहिरको चिजहरू मात्रै खाने, धान फल्छ बाहिरकै चामल ल्याउनुपर्छ होइन, आलु ल्याउनुपर्छ बाहिरकै, प्याज ल्याउनुपर्छ बाहिरकै, बेसार ल्याउनुपर्छ बाहिरकै। यो नागोपाखाहरूमा बेसार रोप्न पाए, प्याज रोप्न पाए होइन, यहीँनिर हुन्थ्यो नि त। तर त्यस्तो खालको पोलिसी नभएको कारणले एउटा परिवारलाई मात्रै धान्न सक्ने, परिवारलाई मात्रै धान्न सक्ने, आफ्नो एउटा क्षेत्रलाई मात्रै धान्न सक्ने अवस्थाले गर्दा हामी व्यावसायिकरण हुन सकेका छैनौँ। त्यसकारण राज्यले चाहिँ एउटा खालको पोलिसी ल्याएर, एउटा खालको योजना ल्याएर यो बाँझो जमिनहरूलाई चाहिँ खेतीयोग्यमा लगायो भने पक्कै पनि हाम्रो देश समृद्ध अनि मुलुक सुखी नेपाली, समृद्ध नेपाल अनि चाहिँ बन्छ जस्तो लाग्छ मलाई। तर नारामा चाहिँ सुखी नेपाली, समृद्ध नेपाल भन्ने, तर गर्न चाहिँ केही पनि नगर्ने। त्यसकारण समृद्ध मुलुक बनाउनको लागि साँच्चै नै यो देशलाई नयाँ बनाउने हो भने साँच्चै यो उर्वर शक्तिलाई, यो चाहिँ युवा शक्तिलाई, जो चाहिँ एउटा श्रम बेच्न जाने, विदेश जाने, विदेश पलायन हुने युवाहरूलाई रोकेर नेपालमै त्यस्तो खालको चाहिँ विकास गर्ने हो भने पक्कै पनि देश समृद्ध नै हुन्छ। यो समृद्ध हामीले नजिक देखेका छौँ। त्यसैले सबैजना लागौँ यो खेतीयोग्य जमिनहरूलाई बाँझोमा परिणत होइन कि खेतीयोग्य जमिनहरूलाई एकमुष्ट रूपमा चाहिँ उत्पादन क्षेत्रतिर जोड्यौँ भने पक्कै पनि हाम्रो देश समृद्ध हुन्छ। त्यसकारण समृद्ध नजिकै छ, तर हामीले पहल गर्नुपर्छ। यसमा राज्यले धेरै सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।